नमस्कार मित्रहरू, भगवान बुद्धले शीललाई असाध्यै बढी प्राथमिकता दिनुभएको छ। भगवान बुद्धले आफ्नो देशनाको केन्द्रमा शीललाई राख्नुभएको छ, यति धेरै महत्त्व दिनुभएको छ। आखिर बुद्धले शीललाई किन यति धेरै महत्त्व दिनुभयो? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी यसबारेमा विचार विमर्श गर्न गइरहेका छौँ। यहाँहरूलाई आजको बसाइमा धेरै धेरै स्वागत छ। यो बुद्ध वचनलाई हामी आफ्ना साथीहरू, आफन्तजनहरूसँग सेयर गरेर बुद्धप्रति गहिरो अभाव प्रकट गरौँ। त मित्रहरू, भगवान बुद्धको पुरै देशनाको केन्द्रमा तीन कुराहरू बार बार दोहोरिन्छन्, तीन कुराहरू प्रमुखताको साथ दिएको छ। त्यसको एक नम्बरमा शील छ, दोस्रो नम्बरमा प्रज्ञा र तेस्रो नम्बरमा समाधि र समाधिभित्र ध्यान पनि छ। शील, प्रज्ञा, समाधि, यो तीनटा कुरा बुद्धको हजारौं हजार देशनाहरूमा बार बार आइरहन्छ। बुद्धले यसकै आसपासमा आफ्नो देशनाहरू सुनाइरहनुहुन्छ। भगवान बुद्धको साथमा घरबार छोडेर बुद्धत्व प्राप्त गर्न लागेका, बुद्धत्व प्राप्त गर्न आएका 15,000 भिक्षुहरूको टोली थियो। ती 15,000 भिक्षुलाई बुद्धले बार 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 शीलको प्रसङ्ग सुनाइरहनुहुन्थ्यो। शीलवान बन, शीलवान बन भनेर सिकाइरहनुहुन्थ्यो। उहाँले सुरुमा सबको लागि पञ्चशीलको कुरा गर्नुभएको छ। त्यस पछाडि अष्टशील, दशशील हुँदै शील पनि वृद्धि हुँदै गइरहेको छ। त यो जगतमा एउटा साँच्चै मनुष्यको रूपमा आफूलाई अगाडि बढाउनको लागि अथवा बाँच्नको लागि निश्चित रूपमा बुद्धले दिएको कम्तीमा त्यो 5वटा शील चाहिँ हामीले पालना गर्नुपर्छ। त्योभन्दा अगाडि शील भनेको के हो त्यसलाई बुझौँ। शील भनेको अति सरल भाषामा आचरण हो, क्यारेक्टर हो। शील भनेको हाम्रो आचरण, हाम्रो बानी बेहोरा, हाम्रो क्यारेक्टर। आखिर बुद्धले आचरणलाई यति धेरै महत्त्व किन दिनुभएको होला? यो कुरा हामी सबले बुझ्न जरुरी छ। मित्रहरू, आजको दिनमा पनि हामीहरू संसारमा पनि जहाँ जान्छौँ, जे बोल्छौँ, जे गर्छौँ, सबैभन्दा पहिला मान्छेले महसुस गर्ने, थाहा पाउने भनेको तपाईँ हाम्रो क्यारेक्टर नै हो, आचरण नै हो। एउटा मान्छे बोर्ड टप्पर भएको छ, एउटा कार्यक्रममा एउटा मान्छे बोर्ड टप्पर आएको छ, तर परबाट हेर्दा त त्यो बोर्ड टप्पर त हामीलाई थाहा हुँदैन, तर उसको आनीबानी कस्तो छ थाहा हुन्छ। एउटा धनाढ्य मान्छे आएर छेउमा बसेको छ, हामीलाई उसको धनाढ्यको बारेमा थाहा हुँदैन, तर उसको क्यारेक्टर थाहा हुन्छ। त क्यारेक्टर सबभन्दा पहिला मनुष्यको व्यक्तित्वमा प्रकाशित हुन्छ। हाम्रो आनीबानी सबभन्दा पहिला देखिन्छ र मान्छेले त्यही आनीबानी हेरेर अनि हाम्रो मूल्याङ्कन पनि गर्दै जान्छ। त यही आनीबानीको कारण हाम्रो जीवन कष्टकर पनि बन्दै जान्छ। यही आनीबानीको कारण हाम्रो जिन्दगी आनन्दित र सफल बन्दै पनि जान्छ। यही क्यारेक्टरको कारण कसैले हामीलाई छोडेर जान्छ, यही क्यारेक्टरको कारण कसै हामीसँग जोडिन आउँछ। त हाम्रो जीवनको पनि त केन्द्रमा क्यारेक्टर छ। संस्कार जसलाई हामी भन्छौँ, संस्कार छ। असल आचरणले जीवनलाई माथि माथि उठाउँदै लिएर जान्छ, खराब आचरणले मान्छेलाई तल तल गिराउँदै लिएर जान्छ। यो कुरा बुद्धले आफ्नो बुद्धत्व प्राप्त गर्नलाई आएका भिक्षुहरूलाई पनि बार बार सुनाउनुहुन्थ्यो। आजको दिनमा हामी सबैले यसलाई गहिरो गरी बुझ्न जरुरी छ। बुद्धले दिएको जो 5वटा शील छ त्यसलाई सरसर्ती हेरौँ। हामी सबलाई थाहा छ, किनकि यो त बार बार आजकल त केटाकेटीहरूले पाठ्य पुस्तकमा पढ्छन्, हामी खबर कागजहरूमा कहिलेकाहीँ हेर्छौँ, भिडियोहरूमा हेर्छौँ, यो सबलाई थाहा भएकै कुरा हो। यद्यपि यसलाई सरसर्ती हेरौँ। पहिलो नम्बरमा बुद्धले तिम्रो आचरणमा अहिंसाप्रतिको प्रतिबद्धता हुनुपर्छ भनेको तिमी हिंसावान हुनु भएन। हिंसा कसरी हुन्छ? यहाँ नराम्रो कसैको बारेमा सोच्यो भने पनि हिंसा भयो। केही शब्द अरूलाई दुःख दिने, सम्बन्धहरू तोडफोड गर्ने खालको बोल्यो भने त्यहाँ पनि हिंसा हुन्छ। अनि कर्मद्वारा पनि हिंसा हुन्छ। यो तीन प्रकारले हिंसा भइ नै रहन्छ।
खालि जनावरलाई मारेर मात्रै हिंसा हुने होइन, मान्छेलाई मात्रै मारेर हुने होइन, नराम्रो सोच्यो, नराम्रो बोल्यो, नराम्रो गर्यो भने पनि हिंसा हुन्छ। अब यो बुद्धले अहिंसाप्रति तिमी कटिबद्ध बन भनेर किन यति धेरै भनेको भनेर यसलाई गहिरो गरी बुझ्न जरुरी छ मित्रहरू। हामीले एउटा प्राणीको हत्या गर्यौँ, हामीले एउटा किरा मार्यौँ, हामीले कोही खराब चिजहरू बोल्यौँ। अब यसो गर्दैमा अहिले भर्खरै कोही मान्छे नर्क जाने भन्ने चाहिँ बिल्कुल होइन। त्यसले कति पाप लाग्छ, कति धर्म हुन्छ त्यो छोडिदिनुहोस्, अहिलेलाई त्यसलाई बिर्सिदिनुहोस्। त सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, हामीले कुनै प्राणीलाई हत्या गऱ्यौँ, कसैलाई दुःख दियौँ भने हामी भित्र चाहिँ हाम्रो मनमा र हाम्रो हृदयमा चाहिँ त्यो हिंसाको सानो बिउ लुकेर बसिरहेको हुन्छ क्या मित्रहरू। त्यो हिंसा प्रवृत्तिको सानो बिउ लुकेर बसेको हुन्छ अनि त्यो बेला बेला फ्याट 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 बाहिर निस्किन्छ। त्यही भएर त हामी यहाँले याद गर्नुभयो होला, त्यही भएर चाहिँ हामीले बोल्दा पनि नगर है बुवाले मार्नुहुन्छ, हेर्नु न मार्नु शब्द किन प्रयोग गर्नु, आमाले मार्नुहुन्छ, टिचरले मार्नुहुन्छ, ला मलाई त मार्नुहुन्छ, यो मार्ने शब्द कहाँबाट हामीले बार बार बोलिरहेछौँ भन्दा हामी सब जो जो खास गरी जो जो मानिसहरू हिंसात्मक गतिविधिमा समावेश भइरहेको हुन्छ, चाहे जानेर होस् या नजानेर होस्, त त्यस्तो मानिसहरूको जबानबाट यस्तो कुरा आउँछ। अनि कहिलेकाहीँ केटाकेटीहरूलाई यसो प्याट्टापुट्टा हिर्काउनु पऱ्यो भने पनि धेरै गरेर हिर्काउने, बार बार हिर्काइरहने, अनि सम्बन्धमा कहीँ कहीँ पनि सानो कुरामा एकदम ठुलो आक्रोशित भएर आक्रमण गरिहाल्ने, यस्तो खालको वृत्तिहरू हामीमा आइरहेको हुन्छ क्या त्यो हिंसा गर्ने मानिसहरूमा, जसले प्राणीको हत्या गरिरहेछ, जसले बोट बिरुवाको हत्या गरिरहेछ, जसले नराम्रो सोच गरिरहेको छ, जथाभावी मनपरी गरिरहेछ, जो हिंसात्मक गतिविधि गरिरहेको छ, उसले आफ्नो जीवनमा यस्तो यो हिंसात्मक जो विचार छ, हिंसात्मक विचार प्रवृत्तिको जो बिउ छ यहाँभित्र, त्यो बेला बेला फ्याट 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 बाहिर निस्किरहन्छ अनि त्यसले आफूलाई दुःख दिइरहन्छ। त्यस कारणले अहिंसाप्रति प्रतिबद्ध हुनु पर्यो। अब अहिंसा प्रति प्रतिबद्ध हुने बित्तिकै त्यो मान्छे जसरी पनि मिल्न खोज्छ, जसरी पनि सहयोग गर्न खोज्छ, जसरी पनि अगाडि बढ्न खोज्छ। हिंसाप्रति राख्ने बित्तिकै जसरी पनि न्यु खोजेर पनि लड्ने, कहाँ चाहिँ नराम्रो छ त्यतैतिर ध्यान जाने, त्यसैले आकर्षण गर्ने, यस्तो खालको हुन्छ। त्यसले गर्दा हिंसा हाम्रो आचरणमा हुनै, अहिंसा हाम्रो आचरणमा हुनै पर्यो, हिंसा हाम्रो आचरणमा हुनै भएन। अनि बुद्धले के भन्छ, चोरी नगर्नु भन्नुहुन्छ। जो चोर प्रवृत्ति भनेको यो निकृष्ट प्रवृत्ति हो, यो मनुष्य जातिको लागि बडो लज्जाको कुरा हो। कसैले केही कुराहरू चोरेको छ, सानो या ठुलो, सानो ठुलोसँग कुरै होइन, चाहे तपाईँले एउटा पेन चोर्नुहोस् अथवा एउटा सुनको सिक्री चोर्नुहोस्, तर चोर वृत्ति त भित्र त त्यही नै हो नि। मेन कुरा भित्र हो क्या मित्रहरू, बाहिर होइन, भित्र हो क्या। एउटा फुलै चोर्नेको पनि भित्र चाहिँ चोर वृत्ति छ, चोरको बिरुवा छ, त्यसले कुनै दिन लोभ निकालिदिन्छ र त्यसले फेरि अर्को चोर दिन्छ। त्यसको मेन कुरा चाहिँ के चोर्यो होइन कि भित्र चोर प्रवृत्ति रह्यो, यो निकृष्ट स्वभाव हो, यो जनावरको भन्दा पनि तल किसिमको स्वभाव हो। यस्तो स्वभावले मान्छेलाई माथि कहाँ लान सक्छ? सक्दै सक्दैन। अहिंसा भयो, चोरी नगर, होइन। अब नढाँट, ढाँट्ने कुरा पनि हेर्नुहोस्, मैले कसैलाई ढाँट्दाखेरि कोही मान्छे ढाँटिने होइन मित्रहरू। मैले कसैलाई ढाँटेँ भने उसमा त ए यस्तो भने उसले त त्यो कुरालाई विश्वास गर्छ, उसको भित्र विश्वासको वृत्ति बढ्दै जान्छ। अब मैले चाहिँ ढाँट्दैछु कसैलाई, म भित्र चाहिँ ढाँट्नेको वृत्ति बढ्दै जान्छ। कसैले कसैलाई ढाँट्नै सक्दैन मित्रहरू, ढाँटे यस्तो त बिल्कुल होइन, यो मूर्खता हो। मैले कसैलाई झुट बोल्यो भने नि म भित्र झुटको बिरुवा बढ्दै बढ्दै जान्छ, अनि अर्कोले विश्वास गर्छ, उसकोमा चाहिँ फेरि विश्वासको वृत्त बढ्दै जान्छ। त्यस कारणले जसले झुट बोलिरहेको छ, जसले ढाँटिरहेको छ, ऊ चाहिँ तल खसिरहन्छ। जसले त्यो ढाँटेको कुरालाई विश्वास गरेछ त्यो चाहिँ फेरि माथि बढ्छ। यो गहिरो विज्ञान छ। त्यस कारणले अहिंसा भयो, चोरी भयो, ढाँट्ने भयो, होइन। अब दुर्व्यसन, यो शरीर यति सुन्दर मन्दिर छ, अब यहाँ कहाँ दुर्व्यसनी भएर बस्ने त, नचाहिने कुराहरू कहाँ हाल्ने त? यहाँबाट मैले हालेको कुराले भोलि मेरो फोक्सोलाई दुःख दिँदैछ, भोलि मेरो चाहिँ लिभरलाई दुःख दिँदैछ, मेरो शरीरलाई दुःख दिँदैछ, अनि त्यस्तो थाहा पाइ पनि हाल्ने त भित्र एकछिन पर्खिनु पऱ्यो नि त, थाहा पाउनु पऱ्यो। एकछिन यो पनि गलत भयो, होइन। अनि व्यभिचारी, व्यभिचारी भनेको के? व्यभिचार भनेको यो सबैभन्दा खतरनाक आदत हो, गलत आदत हो, कुलत हो यो। हेर्नुहोस्, यस्तो व्यभिचारी मानिसहरूको जीवन कहिले पनि अगाडि बढ्दैन। जो कुराहरू राम्रो देख्यो आदि इत्यादि भयो, त्यो कुराप्रति आकर्षण बढिहाल्ने, त्यो चाहिहाल्ने, त्यसको भोग गरिहाल्नुपर्ने, यस्तो व्यभिचारी मान्छेले पनि कहिले जीवनमा काम गर्दैन। त्यस कारणले अहिंसा, झुट नबोल्ने, चोरी नगर्ने, दुर्व्यसन नगर्ने, व्यभिचारी, यो त पाँचवटा चाहिँ यो शीलसँग जोडिएको कुरा हो, यसलाई त पालना गर्नु पर्यो। अब यो पालना गरेन भने हाम्रो जीवन कष्टकर हुन्छ र साधना गर्ने मान्छे भिक्षुहरूको साधना पनि माथि उठ्दैन, हाम्रो जीवन पनि सफल आनन्दित हुँदैन। अब यहाँ अर्को एउटा कुरा जोड्नुपर्छ मित्रहरू, हामीले बुद्धले किन यसलाई यति धेरै प्राथमिकता दिनुभएको छ भन्दा, तपाईँलाई कुनै कुरा हिंसा गर्नु मन लागेको, चोरी गर्नु मन लागेको, झुट बोल्नु मन लागेको होइन, यो सब चिजहरू कसको लागि चाहेको छ? यो शरीरमा हेर्नुहोस् त, आँखाले भने हो र, नाकले भने हो र, मुटुले भने हो र, फोक्सोले भनेको हो र, हातले भनेको हो र, खुट्टाले भनेको हो र, केले भनेको? मनले। मनले भने, मनले चोर भने, मनले याट हानिदिन्छु भने, मनमा विभिन्न भावना आउँछ, त्यसले विचार गरेछ। भनेको असली कुरा कहाँ छ? यहाँ मनमा छ, यहाँ मनमा छ। अब यो मनले विभिन्न कुराहरू आउँछ, मनमा विचाररूपी खोलाहरू बगिरहेका हुन्छन्। गुरुजनहरू के भन्नुहुन्छ भने मन र नदी उस्तै हो, खोला उस्तै हो। खोलामा पानी बगिरहन्छ, यो मनमा पनि, यो मनरूपी खोलामा पनि विचाररूपी पानी बगिरहन्छ। अब खोलामा चाहिँ दुईतिर किनार हुन्छ र पानी यताउता जानबाट जोगिन्छ, तर मनमा चाहिँ किनारा हुँदैन। मनमा विचार आउँछ, एउटा विचार यता जान्छ, अर्को विचार उता जान्छ। यही मनमा चलिरहने विचारले त मान्छेलाई कसैलाई चोर, कसैलाई व्यभिचारी, कसैलाई ढन्टुवा, कसैलाई ठग यस्तो बनाएको कारण यही हो। न नाकले हो, न आँखाले हो, न मुखले हो, न मुटुले हो, न फोक्सोले, न भुँडीले, न घुँडाले, कसैले होइन, मनले। यत्रो शरीरमा यति धेरै अङ्ग छ, त्यही एउटा मनले चाहिँ बिगारिदिन्छ। अब मनमा विचार बगिरहन्छ। साइन्सले भन्छ 24 घन्टामा 60,000 विचार आउँछ, है, धेरै विचारहरू आउँछ, तर त्यो विचारलाई गाइड गर्ने हामीसँग किनारा छैन। अनि किनारा नभएपछि एउटा विचार यता, अर्को विचार उता, यसले बिगारिरहन्छ। र बुद्धले के भन्नुहुन्छ भने यो विचारलाई दुईतिरबाट, मनमा दुईतिरबाट किनार भयो भने विचार बगिरहन्छ, त्यसले केही डिस्टर्ब गर्दैन। अब त्यसमा मनमा किनारा कसरी बनाउने भन्दा मनमा किनारा बनाउनको लागि शीलको पालना गर। शीलको पालना गर्यो भने शीलप्रति कटिबद्ध भएर ट्याप्पै समातेर, शीलप्रति प्रतिबद्ध भएर यसलाई ट्याप्पै समातेर म जिन्दगीभर छोड्दिनँ भनेर जसले बस्छ, अब उसको मनमा जस्तोसुकै विचार आए पनि अब त्यो शीलको पर्खालले विचारको पानीलाई रोकिदिन्छ। जस्तो मानिलिउँ एउटा मान्छेले हिंसा गर्नु मन लाग्यो, आज म च्वाट्टै काटिदिन्छु एउटा फर्ना जन्तुलाई अथवा केहीलाई मारिदिन्छु, सकाइदिन्छु भन्ने आयो भने अनि उसले के हुन्छ, होइन म त अहिंसा, हिंसा गऱ्यो भने त यस्तो हुन्छ। अहिंसाप्रति ट्याक्क भएको मान्छेले त्यस्तो हिंसाको विचार आयो भने उसले रोक्छ। हिंसाको विचार त सबको मनमा आउँदो होला, बुद्धको मनमा बाहेक अरू सबको मनमा, सांसारिक तपाईँ हाम्रो मनमा आउँदो होला होइन। आफूलाई मन नपरेको चिज, आफूलाई दुःख दिने चिज त हामी निम्त्या नै पार्न चाहन्छौँ, त्यस्तो हिंसात्मक वृत्ति त आउँछ। तर अहिंसाप्रति कटिबद्ध छ भने अब त्यो मान्छे रोकियो होइन। कसै झुट बोल्नु मन लाग्यो, नभएको कुरा बताउनु मन लाग्यो, ढाँट्नु मन लाग्यो, यसो सोच्यो ओहो म त झुट बोल्दिनँ भनेर यहाँ शील छ भने शीलको पर्खालले अब त्यो झुट विचार आइरहेको त्यसलाई ठ्याप्पै रोकिदिन्छ। यसरी शील पालना गऱ्यो भने हामी दुर्घटनाबाट ठ्याक्कै बच्छौँ। भिक्षुहरू दुर्घटनाबाट बच्ने अनि साधनाको गहिराइमा डुब्ने। तपाईँ हामी पनि सांसारिक जीवनमा शीललाई प्राप्त, शीलप्रति कटिबद्ध छौँ भने जेसुकै होस् म चाहिँ यस्तो काम गर्दिनँ भनेर जो दृढ निश्चित हुन्छ, बरु भोकै मरौँ, बरु दुःखमै परौँ, रुँदै रुँदै बसौँ, आँखाबाट खुनै चुयोस्, तर म यसमा जाँदिनँ भन्ने बित्तिकै जसले शीलसँग कटिबद्ध भएर जीवनलाई अगाडि बढाउँछ उसलाई कुनै अप्ठ्यारो आउँदैन। अप्ठ्यारो आइहालेछ भने पनि त्यो अप्ठ्यारोलाई पार गर्ने, त्यसलाई फेस गर्ने ताकत यो अस्तित्वले दिन्छ। किनकि यो बुद्धको वचन हो, बुद्धको वचन होइन मित्रहरू, बुद्धको वचन। त्यस कारणले शीललाई बुद्धले केन्द्रमा राख्नुभएको छ। हामीले पनि हाम्रो जीवनको केन्द्रमा शीललाई राखौँ। अब यहाँहरूलाई यति कुराहरू सुनिसकेपछि ओहो मैले त जनावरहरू काटमार गर्छु, अलिअलि हिंसा त ममा रहेछ, कुरो त बुझेँ, तर अब यसबाट कसरी छुट्ने होला, मैले कहीँ ढाँट्छु आदतै बनिसकेको रहेछ, अब कहीँ कहीँ त व्यभिचार पनि आएको होला, अब कसैलाई चाहिँ दुर्व्यसन भनेको मद्यपान धुम्रपानको होला आदि कसो गर्ने होला भन्ने चिन्ता लाग्ला। म यहाँहरूलाई सल्युसन पनि बताउँछु जुन बुद्धले दिनुभएको छ। अब केही गर्नु परेन। अब तपाईँले बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, यो तिनवटा मन्त्रको सन्देशलाई सुन्नुहोस्। यसो भन्नुको अर्थ अब बिस्तारै यसमा चिन्तै नलिने, अहिलेसम्म के के भयो छोडिदिनुहोस् मित्रहरू। अब बिस्तारै गुरुजनहरूसँग जोडिएर ध्यानमा जानुहोस्। ध्यान बस्ने यसो शान्त भएर हेर्ने, आफ्नो चाहिँ चरित्रलाई हेर्ने, आफ्नो क्यारेक्टरलाई हेर्ने, आफूले बाहिर जे बोलेको छ भित्र त्यो छ कि छैन, आफ्नो क्यारेक्टरलाई हेर्दै हेर्दै जाने, शान्त भएर जाने, गुरुजनहरूसँग जोडिने, सत्सङ्गमा जोडिने, अनि त्यस पछाडि बिस्तारै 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 हामी शीलवान भएर जीवनको लक्ष्य प्राप्त गर्छौँ। यहाँहरूले बुद्धको सन्दर्भमा अङ्गुलीमालको कथा सुन्नुभयो होला, जसले हजारौँ मान्छेलाई मारे काटे, त्यस्तो मान्छे बुद्धको चरण समाउने बित्तिकै उसले पनि ज्ञान प्राप्त गरे। कारणले हामी सबले बुझ्नुपर्ने कुरा के हो भने जस्तोसुकै अप्ठ्यारो परे पनि, अपराध गरे पनि गुरुजनको साथमा, ध्यानको साथमा, आध्यात्मिक साधनाको बाटोमा आए पनि उसले सब कुराबाट पार पाउँछ।
आजलाई यति नै। Thank you very much. भवतु सर्व मङ्गलम।